Hello, hi and नमस्ते, welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि मेरो नयाँ भिडियो चाहिँ मैले सुरुवात गरिरहेको छु साथीहरू होइन। म चाहिँ एकछिन कस्तो हुन्छ भने नि साथीहरू, अब यतै बस्नुहुने साथीहरूलाई त थाहा हुन्छ नि त, के अरे मेरो चाहिँ अहिले यहाँ चाहिँ घरमा चाहिँ कस्तो छ भने प्राय पहिले पहिले यहाँ बस्नेहरूले चाहिँ पुरानो गोरा गोरेनीहरूले चाहिँ भनौँ न, उनीहरूको सजिलोको लागि अनि फेरि कस्तो भने हामी जस्तो झाइँ झाइँ झुइँ झुइँ पकाएर नखानेहरूको लागि चाहिँ होइन यो, अनि एक्लै त्यसरी बस्नेहरूको लागि चाहिँ यो ग्यास बिजुलीहरूको चाहिँ कस्तो सुविधा हुन्छ भने प्रिपेड क्या कार्डबाट चाहिँ टपअप गर्ने, अनि आफूले लाइक नेपालको फोनको जस्तो क्या, आफूले जति चलाए त्यति खर्च हुन्छ नि फोनको कार्डमा होइन, त्यो रिचार्ज कार्डमा त्यस्तै हुन्छ यहाँ पनि। अनि त्यसले गर्दा कति मान्छेहरूले चाहिँ थोरै फ्यामिली हुनेहरूले चाहिँ पहिले पहिले चाहिँ हो त्यस्तो बनाएको हुँदो रहेछ क्या। बिजुली पनि यसरी टपअप गर्यो रिचार्ज जस्तो, अनि आफूले जति बिजुली खर्च गर्यो त्यति मात्रै सकिने, अनि त्यस्तो हुन्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने अब अनलिमिटेड हुन्छ नि, हो त्यस्तै क्या, त्यो फोनको जस्तै अनलिमिटेड महिनामा यति तिर्ने भन्ने खालको हुन्छ होइन। तर अनि यहाँ चाहिँ हाम्रो पहिले बस्नेहरूले नै त्यस्तो प्रिपेड खालको बनाएको रहेछ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ बेला बेलामा ग्यास बिजुलीहरू चाहिँ अनि त्यसरी भरिराख्नुपर्छ। अनि तर चेक गरिरहनुपर्छ क्या कार्डमा। अनि हो त्यो सकिनु सकिनु आँटेछ ग्यास र बिजुली होइन। अनि मैले फुर्सद भएकोले गर्दा टाढो होइन, यहाँ नजिकै छ। त्यो चाहिँ कति भने हिँड्दै गयो भने पनि 6-7 मिनटको बाटो होला। अनि हो त्यहाँ म गएको थिएँ कि, अनि त्यहाँ गएर म चाहिँ भर्खर आएको, मेरो ग्यास र बिजुली चाहिँ भरेर आएको। यस्तै छ आजको भिडियो चाहिँ मेरो। अनि आज चाहिँ बाहिर चाहिँ धुम्म धुम्म अनि कस्तो सिमसिम पानी कान्छी नानी पो भइरहेको छ आज त। सिमसिम पानी घरिघरि छाटाछुटा फाटाफुटा फाटाफुटा परिरहेछ अलिअलि, त्यसै दर्के पनि परेको छैन होइन साथीहरू, फाटाफुटा फाटाफुटा परिरहेको छ। अनि मैले चाहिँ त्यति गरेँ आज। यस्तो पो छ त। अब फर्दर म के गर्छु होइन। अनि म चाहिँ त्यहाँनिर सुन्तला पनि लिएर आएँ, यहाँ नजिकै हो। यहाँ चाहिँ हाम्रो के भन्छ लोकल ग्रोसरीहरू पाउँछ क्या साथीहरू, यहाँ नजिकै। हतार हतार आपत पऱ्यो भने चाहिँ ती हिँड्दै गयो अनि ती सबै कुराहरू पाउँछ नि त। अनि त्यहाँबाट अनि म चाहिँ के के एक दुईवटा फलफुलहरू पनि गएको बेला भनेर लिएर आएको छु, हेर्नु है त। यस्तो पनि लिएर आएँ त म त साथीहरू, हेर्नु न ए कस्तो राम्रो सुन्तला क्या, 3 झुप्पा सुन्तला लिएर आएँ मैले, यहाँ हेर्नु ल। हेर्नु ल, मैले एउटा दुईवटा तिनवटा झुप्पा सुन्तला ल्याएँ होइन। अनि यस्तो पनि पाउनु थालेको क्या, हेर्नु न। तर यो कहाँदेखि आएको होला होइन, अलिक सुकेको। अनि यो मलाई याद छ कि पोहोरको सालसम्म पाउँदैन थियो साथीहरू यो होइन। म चाहिँ पोहोर नेपाल जाँदाखेरि चाहिँ मैले भाटभटेनीबाट एउटाको कति भन्नु न 500 समथिङ लगाएर मैले किनेर खाएको थिएँ है। अनि यसपालि त जता गयो त्यतै क्या यो मम। अनि के भन्छ अस्तिको दिन कहिले हो पनि मलाई यहाँ ल्याइदिनु भएको रहेछ होइन। अन्त टाउनमा किन्दै हुन्थ्यो अरे क्या, अनि गोराले सोधेको अरे क्या, के हो यो, के किनेको हो यो, कसरी खाने हो, मैले कहिले खाएको पनि छुइनँ, अनि मैले यो फ्रुट त मैले देखेको पनि थिइनँ, यो फ्रुट हो भनेर भन्दै थियो अरे क्या। अनि उहाँले चाहिँ अनि जस्ट कत्रो साइजमा तिमीलाई खानु मनपर्छ त्यो साइज गर्ने अनि पिल गर्ने अनि खाने भनेर भनिदिनु भयो अरे क्या। इभन गोराहरूलाई पनि थाहा छैन क्या यो कहाँदेखि चाहिँ आएको होला क्या यो। अनि सिमसिमे पानीमा रुझेर बसौली हे हे। यहाँ हेर्नु न फेरि यो क्या भार्लाङ भुर्लुङहरू यहाँ हेर्नु न। यो नरिवलहरू चाहिँ फेरि यस्तो मनपर्छ, यति कति खाएको भन्नुहुन्छ होला होइन। यो ल्याइराख्यो भने त यसरी बसिरहेको छ, जतिवटा खानु मन पर्यो त्यतिवटा। अनि फेरि मलाई चाहिँ यो सुकेको कस्तो मनपर्छ क्या। अनि अब यो चाहिँ मैले किन यति धेरै ल्याएँ भन्दा अब यो ऊहरू पनि आउँदैछ नि त साथीहरू होइन, भाइटिका पनि आउँदैछ नि त। अनि यो चाहिँ ल्याएर मैले चाना चाना बनाएर सुकाएर अनि त्यो भाइटिकामा मसला दिन्छ नि त भाइटिका लाउँदाखेरि। अनि यो भनेको त हाम्रो अर्ग्यानिक यतातिर के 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 पाए पनि यो त मलाई छुट्टै राम्रो लाग्छ नि त, मजा लाग्छ क्या। अनि अब पहिलेदेखि गरिलिएको भएर होला एकदम रहर लाग्छ। अनि मैले चाहिँ त्यसको लागि पनि सोचेर चाहिँ ल्याएको छु यो। अब कस्तो हुन्छ बनाउँदाखेरि होइन। पानीले अलिक धोका दिँदैछ क्या साथीहरू, हेर्नु न कस्तो राम्रो राम्रो कस्तो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ मैले होइन साथीहरू। कस्तो क्या पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदै होलिन् मलाई सम्झेर, मेरी आमा रुँदै होलिन् मलाई सम्झेर। कस्तो शब्द चयनहरू होइन साथीहरू। आमामा पहिले पहिलेको गीत भनेको त पहिले पहिलेको के, अहिलेको त क्या नाच्ने हो गाउने हो होइन, ठिकै छ त्यो पनि, अहिलेको पनि मैले त्यस्तो विरोध गरेको त होइन, तर पहिले पहिलेको गीत गाउने हाम्रो अग्रज गायकहरूले चाहिँ शब्द चयन चाहिँ गरेरै गाउनुभएको हो क्या, फर एभर क्या होइन, मन छुन्छ त्यस्तो गीतहरूले होइन। यस्तै यस्तै हो साथीहरू, के गर्नु, बाँचुन्जेल दुई दिन रमाइलो, तेरो मेरो केही छैन है साथीहरू, एकदम खुल्ला हृदयले होइन। यो फुल देखेर एउटा कुरा भन्न मन लाग्यो मलाई साथीहरू होइन, मान्छे रूपले भन्दा पनि भित्री मनले चाहिँ राम्रो हुनुपर्छ भनेको हो जस्तो लाग्छ क्या। बाहिर जति नै राम्रो भए पनि, बाहिरी सौन्दर्य राम्रो भए पनि भित्र उसको आनी बानी बोली वचन राम्रो छैन भने त के काम र होइन साथीहरू। हेर्नु न यो फुल पनि क्या अब कस्तो उसको उहरू पातहरू त्यस्तो छ, अनि यस्तो बाहिर यस्तो भए तापनि हेर्नु न यहाँ उँधो मुन्टे भएर फुले पनि ए कति राम्रो छ हेर्नु त। उसले आफ्नो सौन्दर्य चाहिँ जहिले पनि लुकाउने क्या। यो चाहिँ एकदम छोरी मान्छेमा हुनुपर्ने खालको गुण भएको फुल हो नि त यो त, हेर्नु त। हामी पनि यस्तै लजालु हुनुपर्छ है साथीहरू। हेर्नु न यी बाहिरको रुख त हेर्नु न झारपात जस्तो छ होइन, तर उसको रूप चाहिँ क्या लुकाएर लाजै लाग्यो हेरे भुइँतिर नजरले लाग्यो मैतिर कि के पो गीत पनि हेर्नु त, लाजै लाग्यो हेरे भुइँतिर भने जस्तो हेर्नु न कति राम्रो छ नि यो। बाहिर त उसले रूपै देखाउँदैन हेर्नु त। र हामी पनि जहिले पनि यो फुल जस्तै हुन सिक्नुपर्छ साथीहरू। कस्तो राम्रो हेर्नु त फुल चाहिँ, बाबा बबाल छ नि त। हेर्नु न के गर्नु, यस्तै यस्तै छ आजको भिडियो चाहिँ साथीहरू। होइन आज हेर्नु न साथीहरू, म नक्कल पारेर भिडियो खिच्न खोज्दैछु कि यो मौसमले नक्कल पारेको हो। तिनी यस्तो बेलामा त नेपालमा त स्यालको बिहा पो हुन्छ भन्थ्यो, यहाँ त म त स्यालहरू पनि देखेको चाहिँ छुइनँ होइन। तर हेर्नु न यहाँ यसो सिमसिम पानी पनि पर्दैछ, फेरि घाम लाग्ला लाग्ला जस्तो पो गर्छ त हौ। झार काटौँ कि के गरौँ गरौँ, साह्रै दोधारमा पो पार्यो मौसमले पनि मलाई, के गर्नु नि। एउटा काम त फत्ते भइहाल्थ्यो होइन, आज एउटा काम त सकिहाल्थ्यो। अब म त पकाउनुतिर पो लाग्यो होला साथीहरू। यहाँ अब झार काटौँ भनेर निस्केको थिएँ होइन, अब झारसार के कटाइ भयो र यस्तो सिमसिममा करेन्ट लाग्यो भने फेरि करेन्ट लागेर फेरि यसो दुई चार एपिसोड त अझै भिडियो बनाऊँ भनेको फेरि माथितिर गयो भने त छैन नि। त्यसले गर्दाखेरि अब चाहिँ म खाना पो बनाउनु पऱ्यो है साथीहरू। यहाँ हेर्नु साथीहरू कत्रो क्याप्सिकम क्या, आमा यहाँ हेर्नु है, ए देख्नुभयो कत्रो ठुलो नि। अब म चाहिँ हेर्नु न साथीहरू खाना खानु पऱ्यो कि, अनि म चाहिँ खानासँग यो क्याप्सिकम पनि मनपर्छ क्या, क्याप्सिकम पनि खानु पऱ्यो भनेर निकालेको छु। साथीहरू हेर्नु न मेरो नाटक क्या, अब बाहिर यसो झार काटौँ भनेको पानी पऱ्यो होइन। अनि मलाई त फेरि पानी परेपछि त सिमसिम सिमसिम पानी परेपछि त तातो तातो खानु मिठो हुन्छ नि त होइन साथीहरू। हेर्नु न, तातो तातो बाफै फुट्दैछ त। तातो तातो माम पकाएँ। अनि माम पकाएर यो पोर्क चप लिएको थिएँ क्या। अनि यो पोर्क चप चाहिँ मैले उसिनेर यसलाई चाहिँ ग्रेभीमा टक्क लगाइदिएँ होइन। अनि यहाँ पनि चाहिँ ग्रेभीवाला मासु नै हो यो पनि, अनि सलाद यिनीहरूसँग। अनि मैले चाहिँ अब के भन्छ, भिडियो त बनाउनै पर्यो होइन साथीहरू। अब यो ट्रेनै यस्तो चलिराखेको छ त साथीहरू होइन। त्यसले गर्दाखेरि म त हल्का माम पो खाइदिनु पऱ्यो। मेरो मुकब्याङ चाहिँ होइन क्या यो चाहिँ, फेरि म त हजुरहरूसँग मेरो गन्थन हो नि त। गन्थन गर्नु मजा लाग्छ हजुरहरूसँग, गन्थन गर्दै गर्दै खान्छु म त अब है त साथीहरू। भोक पनि पो लागेको छ त। क्याप्सिकम। सानो खुर्सानी, तर सानो भयो भने यो त फेरि खतरा पो हुन्छ है सानो त। मैले त्यसको सबै रस सस फालेर म त्यति खाँदिनँ, तैपनि मलाई चाहिँ आज चाहिँ खानु मन छ। आज हेर्नु न यहाँ मही पो। यो चाहिँ मेरो दहीलाई चाहिँ घोलेर मही बनाएको। बोसो चाहिँ खान सक्दिनँ थिएँ मैले पनि होइन साथीहरू। अहिले चाहिँ मजाले उसिन्नु पर्दो रहेछ। उनी उसिनेर चाहिँ उसको त्यो एकदम त्यो बाहिर त्यो ऊ हुने खालको फ्याट चाहिँ जाँदो रहेछ क्या। भित्रैसम्म पाक्ने गरी गरेर चाहिँ मजाले ग्रेभीमा डुबाएर उमाल्नु पर्ने रहेछ। काट्न पाइएन, मुकब्याङ पो गर्यो। यसलाई के पो भन्दो रहेछ नेपालमा त? पेपरलाई त। हजुरलाई त मनपर्छ पर्दैन, मलाई काँचै मनपर्छ फेरि के भएको। कुरुम कुरुम। तिमी उता भाग त एकछिन, तिमीहरू यहाँ जाऊ, तपाईँ आउनुहोस् यता।
मन परेको कुरालाई तपाईँ हो नि फेरि। मैले तपाईँहरूलाई खानुपर्छ। कस्तो मिठो लाग्छ फेरि, के गर्नु त। हेर्नु न कस्तो मजा तुरुर उक्किने क्या। उक्किने चाहिँ दामी उक्किने क्या। म त फेरि मन परेको कुरा चाहिँ असाध्यै खाने, मन नपरेपछि छुँदै पो छुँदिनँ त। त्यो यस्तो लाम्चो खालको फर्सी हेर्नु न त्यहाँ, मन पर्दैन त मलाई। मिठो चाहिँ मिठो भयो होइन, तर मेरो चाहिँ भिडियो लामो भयो होला, लामो हुने भयो साथीहरू होइन। ए यसको भिडियो पनि ताइन तुइँको बनाउँछ खालि, के यस्तो नाथे पनि भनेर फेरि भन्नुहुन्छ नि त होइन, नाथेको छ नि त कुरा त। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। Tata, bye bye, love you all.